एकैचोटि राष्ट्र ब्याङ्कले अब कन्ट्रोल गरिसकेको कुरालाई एकैचोटि छोड्नलाई राष्ट्र ब्याङ्कलाई पनि अलिकति अप्ठ्यारो भइरह्यो होला। मैले त्यही भने कि अब आएर त्यतातिर पनि सोच्नुपर्छ राष्ट्र ब्याङ्कले, यसको रिजल्ट हेरेर त्यतातिर चाहिँ छोड्नुपर्ने अवस्था छ भनेदेखि त्यो पनि गर्दाखेरि चाहिँ त्यसले इकोनोमीलाई हेल्प नै हुन्छ होला।
हजुर,
र जहाँसम्म सेयर बजारको कुरा गर्नुहुन्छ भने सेयर बजारमा अहिलेसम्म मेरो विचारमा ब्याङ्कहरूले पैसा गुमाएको अवस्था चाहिँ छैन। सेयर बजारमा लगानी गरेर ब्याङ्कहरूले पैसा गुमाएको अवस्था चाहिँ मैले त्यस्तो चाहिँ धेरै ठुलो चाहिँ देखाएको छैन। त्यस्तै सानोतिनो कुनै त्यस्तो लस छ भनेदेखि चाहिँ त्यो पनि अब सुनेको छैन मैले, अहिलेसम्म त्यसरी सुनेको छैन, होइन।
छैन।
त्यस कारणले गर्दाखेरि त्यसमा हामीले कसियसली छोड्दै जाँदाखेरि चाहिँ राम्रै हुन्छ होला। र भोलि अलिकति अर्थतन्त्र चलायमान भएर मान्छेहरूको हातमा पैसा परिसकेपछि त्यसले पनि अघि मैले भने जस्तो चाहिँ कन्जम्सनलाई चाहिँ अलिकति हेल्प गर्छ। कन्जम्सन नबढाइकन चाहिँ तपाईँको कर्जाको डिमान्ड हुन्छ, कर्जाको डिमान्ड नबढी।